नमस्कार आदरणीय सिक्किमेली जनसमुदाय, हिजो 17 डिसेम्बर 2025 को दिन हामी एसडीएफ पार्टीले एउटा प्रेस कन्फरेन्स गरेका थियौं र लिम्बू तामाङ सिट विषय एसडीएफ पार्टीको चोखो अनि पवित्र विचार के कस्तो थियो र कस्तो प्रकारले एसडीएफ पार्टीले काम गरेको थियो अनि गरिरहेको छ, साथसाथै एसकेएम पार्टीले कसरी लिम्बू तामाङलाई सिट नदिने खालके कामहरू गरिरहेको छ र गोले साहबको दोहोरो चरित्र कसरी उहाँले पुष्टि गर्नुहुँदैछ भनेर एउटा हामीले प्रेस कन्फरेन्स राखेका थियौँ। युद्धमा भन्नु हो भने चाहिँ त्यो एउटा हामीले सानो चुक्सा एउटा बाण चलाएका थियौँ र आज दिनभरि हामीले एसकेएम पार्टीको क्रियाकलापहरू हेऱ्यौँ। त्यो सानो बाण चाहिँ तपाईँको रामबाण साबित भएछ। रावण हुनु भने चाहिँ नाइटोमा लागेर रावणको वध भइसकेको हुने थियो र त्यो सानो जुन चाहिँ बाण छ, त्यो सानो बाण चाहिँ माननीय मुख्यमन्त्री साहबको पनि नाइटोमै लागेको आजको दिनभरिको क्रियाकलापले पुष्टि गरेको सिक्किमे जनताले छर्लङ्ग देखेको छ। र त्यो प्रेस विज्ञप्ति हेर्दाखेरि मलाई के लाग्यो भन्दाखेरि चाहिँ कि गाउँ बस्तीमा यदि सिंह निस्केको, जङ्गलको जुन चाहिँ राजा सिंह छ, शेर छ, त्यो चाहिँ कसैले सिंह चाहिँ गाउँमा निस्केको छ, अलिक होसियारले बस्नु है, खाला त्यसको शिकार होला, तिमीहरूलाई मार्ला भनेर यदि कसैले भनिदियो भने चाहिँ चाहे त्यो सिंहलाई चाहिँ गाउँलेहरूले देखेको होस् नदेखेको होस्, त्यो अदृश्य सिंहको चाहिँ जुन चाहिँ एउटा डर हुन्छ, त्यो डर चाहिँ त्यो गाउँलेहरूको बिचमा त्यो गाउँलेहरूले महसुस गर्न थाल्छ। त्यो सिंहले कतै हामीलाई खाने त होइन, कतै हाम्रो शिकार त गर्ने होइन, त्यो सिंहको हामी शिकार त हुने होइनौँ कि भनेर एउटा जस्तो खालको डर हुन्छ, त्यस्तै खालको डर चाहिँ एसकेएम पार्टीमा पनि रहेछ भनेर चाहिँ आज पुष्टि भयो। किनभने पवन चामलिङ साहब अहिले अदृश्य हुनुहुन्छ, उहाँ सामाजिक सञ्जालमा आउनु भएको छैन, उहाँले कुनै राजनीतिक सभाहरू एटेन्ड गर्नुभएको छैन र सामाजिक सञ्जालमा उहाँको उपस्थिति अहिले छैन 2-3 दिनको लागि। र उहाँको नाम नै काफी रहेछ, उहाँको आज एसडीएफ पार्टीको नामै काफी रहेछ, पवन चामलिङ साहबको नामै काफी रहेछ। किनभने हामीले एउटा सानो बाण चलाउँदाखेरि एसकेएम पार्टी अनि गोले साहब मुख्यमन्त्री साहब कामेको आज हामीले महसुस गर्यौँ। उहाँहरूले एउटा भिडियो बडो सर्कुलेट गर्नुहुँदै थियो कि तत्कालीन मुख्यमन्त्रीले चाहिँ 2019 को चुनाव अगाडि चाहिँ लिम्बू तामाङको सिट दिन सकिन रहेछु भने चाहिँ रिजाइन गर्छु भनेर भनेको थियो भनेर एउटा भिडियो सर्कुलेट गर्नुहुँदैछ। त्यो कुरालाई एसडीएफ पार्टी अनि सिक्किमे जनताले नकारेको छैन। हो, यो कुरा पक्का भनेको हो। तपाईँहरूको अडान तपाईँले स्पष्ट राख्नुहोस्। तपाईँहरूले भन्नुभयो कि एसडीएफले लिम्बू तामाङलाई न्याय दिन सकेन भनेर, तपाईँले 10 दिनमा दिन्छु भन्नुभएको थियो। 10 दिन छोडेर त आज त तपाईँको 2397 दिन भइसक्यो, 2397 डेज भइसक्यो। खोइ तपाईँहरूको बाचा? सिटको त कुरा छोडिदिनुहोस्, एउटा जाबो तपाईँहरूले फर्मुला धरिदिनु सक्नु भएको छैन। लु हामीले एसडीएफ पार्टी विफल भएन, लु तपाईँहरूले दिनुहोस् न, त्यति नै हामीले भनेको, त्यति नै हामीले भनेको। तर त्यो पनि गर्न छैन तपाईँहरूकोमा, त्यो पनि गर्न छैन तपाईँहरूले। र अहिले आएर फेरि सँगसँगै त्यो प्रेस विज्ञप्ति हामीले हेऱ्यौँ, मुद्दालाई पनि तपाईँहरूले डाइभर्ट गर्न खोज्नु हुँदैछ। बीबी मुरुङला, सञ्चामान लिम्बू, पद्मश्री बीबी मुरुङलालाई किन प्रपर राजकीय सम्मान पद्मश्री उहाँलाई गरिएन भनेर हामीले प्रश्न उठाएका थियौँ। सञ्चामान लिम्बू जो पूर्व मुख्यमन्त्री थिए, उहाँको निधन हुँदाखेरि किन खालि 3 तोपको मात्रै सलामी दियो, किन 21 तोपको सलामी दिएन भनेर हामीले प्रश्न उठाएका थियौँ। हामी पोहोर परारको साल 2-3 वर्ष अगाडिको कुरा हुनुपर्छ, पदम गुरुङको लागि चाहिँ नाम्चीमा न्याय माग्न जाँदाखेरि हजारौं बन्दुकहरू चाहिँ हाम्रो अगाडि तेर्साइयो, हाम्रो अगाडि तेर्साइयो। त्यो तेर्साको बन्दुकहरूले चाहिँ, त्यो तेर्साको बन्दुकहरूकोमा भएको गोली चाहिँ किन सञ्चामान लिम्बूको निधनमा चाहिँ लोभ गरियो, किन खर्च गरिएन, किन 3टा मात्रै तोप पड्कायो भनेर चाहिँ हामीले प्रश्न उठायौँ। त्यसमा तपाईँहरूको जवाब अहिलेसम्म आएको छैन। स्वर्गीय एलडी काजी साहब, स्वर्गीय भण्डारी साहब, उहाँहरू दुवैजना मुख्यमन्त्रीहरू, उहाँहरूको निधन एसडीएफ पार्टीको सरकारकालमा भएको, उहाँहरूलाई प्रपर राजकीय सम्मान 21 तोपको सलामी दिएको थियो। हालैमा अहिलेको मुख्यमन्त्री गोले साहब तपाईँकै कार्यकालमा हिजो अस्ति भर्खर बीबी गुरुङ पूर्व मुख्यमन्त्री साहबको पनि निधन भयो, उहाँलाई पनि 21 तोपको सलामी दियो। तर सञ्चामान लिम्बू पूर्व मुख्यमन्त्री लिम्बू समुदायबाट पर्थ्यो, उहाँको निधनमा चाहिँ किन चाहिँ कुकुर मरेको जति पनि सम्मान दिएन भनेर हामीले प्रश्न उठाएका थियौँ। त्यसमा जवाब छैन। तपाईँले बिर्सिनु हुँदैन होला, गोले साहबले बिर्सिनु हुँदैन, यो मुद्दा बिर्सिहाल्छ भनेर, तर एसडीएफ पार्टीले बिर्सिनेवाला छैन, एसडीएफ पार्टीले बिर्सिनेवाला छैन। हामी सिक्किमको गाउँ बस्तीमा गएर, बजारहरूतिर गएर, गल्ली गल्ली चोक चोकमा गएर, कुना अनि कान्दाराहरूतिर गएर चाहिँ यो कुरालाई चाहिँ हामी उठाइरहनेछौँ। यो कुरालाई चाहिँ हामी गीत गाएर माइक लगाएर चाहिँ हामी यो कुरालाई बार बार उठाइरहनेछौँ। र त्यो प्रेस विज्ञप्ति जसको नाममा आयो, उहाँ व्यक्ति चाहिँ सिक्किममा चाहिँ पोलिटिकल टुरिस्ट भन्दो रहेछ। उहाँ 2019 भन्दा अगाडि एसडीएफ पार्टी सरकारमा हुँदा एसडीएफसँगै ल्यापै हुनुहुन्थ्यो। त्यति मात्र होइन, बर्मन कमिसनको लिम्बू तामाङ जुन चाहिँ एसडीएफ पार्टीको फर्मुला थियो, त्यो फर्मुलालाई सपोर्ट गरेर उहाँ दिल्लीमा पनि डेलिगेसन जानुभएको रहेछ।
दिल्लीमा पनि डेलिगेसन जानुभएको रहेछ। र एसकेएम पार्टीमा मलाई दुःख पनि लाग्यो कि अब एसकेएम पार्टीमा चाहिँ कार्यकर्ताहरूको अनिकाल लागेको रहेछ, हैन, खट्नेहरूको अनिकाल लागेको रहेछ, त्यहाँ इन्टलेक्चुअलहरूको कमी भइरहेको रहेछ। कठैभरि एसकेएम सरकार, मलाई माया लागेर आयो। पोलिटिकल टुरिस्टहरूलाई अहिले आएर चाहिँ यसरी चाहिँ प्रेस विज्ञप्तिहरू दिइरहेको छ। र त्यो प्रेस विज्ञप्तिमा हामीले हेऱ्यौँ भने अर्को कुरा के लेखेको रहेछ भन्दाखेरि चाहिँ कि सेन्ट्रलमा चाहिँ तत्कालीन सरकारले चाहिँ पेन्डिङ गरिदिनु भनेर चाहिँ चिठी पठाएको कारणले लिम्बू तामाङले सिट पाएन भनेर त्यो कुरा पनि लेखिएको रहेछ। साथसाथमै हिजो अस्ति चासोक्तङमा मुख्यमन्त्रीले पनि त्यो कुरा भन्नुभयो। आज म तपाईँहरूलाई भन्न चाहन्छु, खालि दिल्लीमा मात्रै होइन, डिलिमिटेसन चाहिँ रोक्नुपर्छ भनेर चाहिँ 10 जुन 2006मा पनि सिक्किमको विधानसभामा तत्कालीन मुख्यमन्त्री पवन चामलिङ शाहको नेतृत्वमा बिल पास गरिएको, त्यो यहाँ व्हाइट पेपरमा छ, त्यो व्हाइट पेपरमा छ। र किन त्यसरी गर्नु पर्यो, किन त्यो सेन्ट्रलमा त्यस्तो चिठी पठाउनु पर्यो र किन चाहिँ एसेम्ब्लीमा पनि त्यो कुरा बिल ल्याएर चाहिँ पास गर्नु पर्यो भनेर चाहिँ आउनुहोस् तपाईँ हामी डिबेट गरौँ, डिबेट गरौँ। म एसकेएम पार्टीको इन्टलेक्चुअलहरूलाई, तपाईँहरूको थिङ्क ट्याङ्कहरूलाई म च्यालेन्ज गर्न चाहन्छु, आउनुहोस् तपाईँ हामी डिबेट गरौँ, कसले चाहिँ लिम्बू तामाङको सिट रोकेको रहेछ। दुधको दुध पानीको पानी सिक्किमे जनतालाई छर्लङ्गै लाइभ फेसबुकमा हुन्छ कि लाइभ सोसियल मिडियाहरूतिर आएर टिभीमा हुन्छ कि तपाईँले जग्गा तय गर्नुहोस्, तपाईँले लाइभ एउटा डिबेट गरेर सिक्किमे जनतालाई चाहिँ छुट्याउँ, सिक्किमे जनतालाई चाहिँ दुधको दुध पानीको पानी छुट्याएर देखाउँ। तर एउटा शर्त छ, त्यो शर्तमा चाहिँ डिबेटमा आउँदाखेरि चाहिँ यस्तो पोलिटिकल टुरिस्टहरूले लिएर नआउनुहोस्। तपाईँहरूको अरू को को छ ज्ञानी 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 को को छ तपाईँहरू, त्यस्तोहरूलाई लिएर आउनुहोस्, तपाईँ हामी डिबेट गरौँ, यसमा छलफल गरौँ, को सही रहेछ को गलत रहेछ सिक्किमे जनताले जानिहाल्नेछ। बहुत बहुत धन्यवाद। Thank.